दाख्युङ 1 हत्याका पीडित स्वर्गीय फुर्तेम्बा शेर्पा अनि कुसुम शेर्पा पति पत्नीको घेवा कार्य आगामी 5 सेप्टेम्बरमा निजी वासस्थानमा गरिने भएको छ। यसर्थ उक्त क्रियामा सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक लगायत शवयात्रामा सामेल हुनुहुने सबैलाई उक्त दिन उपस्थिति भइदिने निवेदन गर्दछौँ। विनीत छोराहरू सुक्देन शेर्पा, ओङदेन शेर्पा अनि सम्पूर्ण शोकाकुल परिवार। स्थानीय घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
पेदोङमा लवरिस मानिसहरू दिनदिनै बढ्दै गइरहेको छ। उनीहरूको आफन्तहरू कोही नभएको कारणले गर्दा आज ती व्यक्तिहरूलाई पेदोङका सजग व्यक्तिहरूद्वारा सरसफाइ गरी मणि ट्रस्टलाई सुम्पिदिएको छ। सोही विषयबारे बसन्त लामाले यसरी जानकारी गराए।
विशेष अब यो जुन मान्छे यहाँ आएको धेरै दिन भयो, अब यो मान्छेले के गर्छ भने अब यहाँ आएको धेरै कसले राख्ने, कसले खाना दिने, के पारा बस्ने भन्दाखेरि धेरै हामी साथीभाइहरू सबै बस्यौँ हामी एउटा, र हामीले भन्यौँ यसलाई चाहिँ कहीँ राख्नै पर्छ आज। यसको खाने जग्गा पनि छैन, बस्ने जग्गा पनि छैन है। र विशेष आज हामीले एउटा के पहल गऱ्यौँ भने अब पेदोङमा धेरै काण्डहरू भइरहेको छ। अब बिचरा यसलाई पनि हिजो थाना लगेर अब इन्क्वायरी गर्यो, अब जान्दैन अब के पारा इन्क्वायरी गर्यो त्यो हामी जान्दैनौँ। अब यो भए पनि एउटा मान्छे हो र यसलाई एउटा मानवताको लागि नै हामीले एउटा के भन्यो भने यसको जुन रूप थियो केसहरू सबै काटेर नुहाइधुवाइ गरेर यसलाई कुनै जग्गा पठाइदिउँ। र विशेष के छ भने कालेबुङ डिस्ट्रिक्टभरि नै के रहेछ भने आज जो माग्ने मान्छे आउँछ, जो मागिरहेको छ त्यसको लागि बस्ने जग्गै छैन आज यहाँनिर। र विशेष म बिहान हामीले एउटा मणि ट्रस्टसँग हामीले कन्ट्याक्ट गऱ्यौँ, सुभाषजीसँग। उहाँले भन्नुभयो, उहाँलाई चाहिँ हामी एक्चुली सिलगढी पठाउनेवाला थियौँ। उहाँले हामीलाई भन्नुभयो तपाईँले सिलगढी नपठाउनुहोस्, कालेबुङ पठाइदिनुहोस्, उहाँलाई हामी खानु बस्नु मिलाइदिइहाल्छु भन्ने उहाँले हामीलाई एउटा वचन दिनुभयो। त्यसै कारण आज सबै हामी आज मिलेर अब यो मान्छेको नाम पनि जानिँदैन हामीले। र विशेष हामी यहाँ विशेष पुलिस हामी थानासँग हामी चाहिँ कन्ट्याक्ट गऱ्यौँ, सर हामी यस्तो गर्दैछौँ भन्दा उहाँले पनि एउटा हामीलाई एउटा के अरे हेल्प गर्ने एउटा बाटो राख्नुभयो। यसमा तपाईँले भने जस्तै यसमा हाम्रो एउटा सोसियल वर्क मात्रै हो, यसमा हाम्रो यहाँ कुनै हाम्रो यहाँ छैन व्यक्ति छैन, एउटा पेदोङलाई सफा राखौँ, एउटा पेदोङलाई राम्रो राखौँ भन्ने कुरा मात्रै हाम्रो।
GR block Rockwell academy कालिम्पोङमा भइरहेको 2 दिवसीय 5th DGK GTA level karate do championship 2018 को आज समापन भएको छ। सोही आयोजक पक्षका सदस्य सुशान्त थापाले यसरी जानकारी गराए।
र हिजो 1 र 2 तारिकको दिन यहाँ रकभेलको जुनियर ब्लकमा दार्जिलिङ गोर्खा कराटे do एसोसिएसनको ब्यानरमा कालिम्पोङ स्पोर्ट्स कराटे do एसोसिएसनको आयोजनामा 5th DGK GTA level karate सम्पन्न भयो। साथसाथै यस कम्पिटिसनबाट आउने 6 NSKFI North East National Level Karate च्याम्पियनसिपको निम्ति पनि छनौट गरियो है। यसमा 166 जना प्रतियोगिताहरूले सहभागिता जनाएको थियो भने विभिन्न स्कुल खरसाङ, दार्जिलिङ, टिस्टा, लाभा, यसरी नै यहाँ कालिम्पोङको धेरैवटा स्कुलले यसमा सहभागिता जनाएको थियो। र 8 इयर्स एन्ड एबभका क्याटेगोरीका निम्ति हामीले आउने नर्थ इस्ट नेसनल लेभलका निम्ति हामीले छनौट गरेका छौँ। र आजका चिफ गेस्टका रूपमा Shri Dhrubajyoti De IPS, Honourable Superintendent of Police यसमा आइदिनु भएको थियो। गेस्ट अफ अनरका रूपमा श्री अजय सिंह, यसरी नै स्पेसल गेस्टका रूपमा लक्षणा गोले, यसरी नै रकभेल स्कुलकै प्रिन्सिपल क्याप्टन प्रकाश मणि सर, यसरी नै रोशनी म्याम भाइस प्रिन्सिपल, यसरी विभिन्न गेस्टहरू यसमा आइदिनु भएको थियो। उहाँहरूले यसरी इन्करेज गरिदिनु, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यस 5th DGK karate, जुन चाहिँ जिटिए लेभलको कराटे च्याम्पियनसिप सफलतापूर्वक यहाँ सम्पन्न भयो।
पेदोङ चालकवर्गहरू मिली यहाँको पेदोङ स्ट्यान्ड आज सरसफाइ गरेको छ। विशेष गरी धेरै दिनदेखि पानी परिरहेको कारणले गर्दा उक्त स्ट्यान्डहरू धेरै फोहोर र मैलाहरूले भरिएको थियो। सोही सरसफाइ कार्यक्रमबारे पेदोङ चालक दिनेश राईले यसरी जानकारी गराए।
यो त अब हाम्रो पेदोङ स्ट्यान्ड एउटा आँगन जस्तो, एउटा घर जस्तो हो होइन। हामीले यो जग्गा अलिकति सफा गरेरै राख्नुपर्छ। हामीले यहाँनिर यो साइडमा फुलहरू पनि लगाउने व्यवस्था गरेको छ, फुलहरू ल्याएर लगाएको छ। अन्त यहाँनिर धेरै गड्डा भइराखेको छ। यहाँनिर सानो गाडीहरूको मुनि लाग्ने डर त्यतिको धेरै समस्या भएर चाहिँ हिजो हामी पेदोङ ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको सबै प्रेसिडेन्टले भन्नाले गर्दाखेरि चाहिँ हामी सबै केटाहरू भेला भएर कसैले फरुवा, कसैले सबै सामानहरू ल्याएर हामीले यसरी सफा गऱ्यौँ होइन। अब हामीलाई पनि खुसी लाग्छ हाम्रो स्ट्यान्ड सफा छ भने। अब खाल्टाहरू भएको त आफ्नो घरको अगाडि कसले देख्नु चाहन्छ होइन। अब यति नै हो। अब आज हामी 12-13 जना भेला भएर यो गड्डा पुर्ने काम गऱ्यौँ, अनि यो बढार्ने कामहरू गऱ्यौँ, झारहरू उखाल्ने काम गऱ्यौँ। अन्त अस्ति भर्खरै यो माथि फुलहरू रोप्ने काम गऱ्यौँ। हामीले धेरै फुलहरू पनि लगाएको थियौँ। यहाँ आएर अब कतिले निकालेर पनि लान्छ होइन। तर अब हामीलाई आफ्नो स्ट्यान्ड माया लाग्छ, त्यति नै हो।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।
घेवा। पेदोङ दाक्युङ 1 हत्याका पीडित स्वर्गीय फुर्तेम्बा शेर्पा अनि कुसुम शेर्पा पति पत्नीको घेवा कार्य आगामी 5 सेप्टेम्बरमा निजी वासस्थानमा गरिने भएको छ। यसर्थ उक्त क्रियामा सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक लगायत शवयात्रामा सामेल हुनुहुने सबैलाई उक्त दिन उपस्थिति भइदिने निवेदन गर्दछौँ। विनीत छोराहरू सुक्देन शेर्पा, ओङदेन शेर्पा अनि सम्पूर्ण शोकाकुल परिवार।